नमस्कार, यो ब्लग नम्बर 299 मा यहाँहरू सबैलाई स्वागत छ। आज विशेष गरेर दुईटा अन्तर्राष्ट्रिय मुद्दामा केन्द्रित भएर यो ब्लग बनाउँदैछु म। अब बङ्गलादेशको परिस्थिति त निरन्तर रूपमा विकसित भनौँ अथवा होइन अब अराजकतातर्फ उन्मुख देखि नै राखेको छ र बङ्गलादेशको मुद्दामा पनि म एउटा विषयलाई लिएर केन्द्रित हुनेछु। अहिले भारत र बङ्गलादेशमा भएको तनावको परिणाम कस्तोसम्म हुन सक्छ भन्ने विषयमा लिएर अरू विषय मैले यहाँभन्दा अगाडि कभर पनि गरिसकेको छु। तर दुईटा विषय अहिले मैले लिन खोजेको चाहिँ एउटा नाइजेरिया र अर्को सोमालील्यान्ड। क्रिसमसको दिन अथवा 25 डिसेम्बरको दिन अमेरिकाले नाइजेरियाको उत्तरवर्ती क्षेत्र सोकोटो क्षेत्र, जो निजर नदी छ, निजर नदीको चाहिँ पूर्वी किनारा हिस्सातिर पर्छ र सोकोटो त पश्चिमतिर पनि पर्छ, तर उसले एयर स्ट्राइक गरेको क्षेत्र चाहिँ पूर्वी किनारातिरको क्षेत्र सोकोमा चाहिँ उनले व्यापक रूपमा बोको हराम अथवा आइएसआइएस को ठिकानाहरूमा बमबार्ड गरेको छ, उनले एयर स्ट्राइक गरेको छ। त्यो क्षेत्र विशेष गरेर दुईटा चाहिँ आतङ्कवादी हरकतहरू भइरहेका थिए। एउटा चाहिँ स्कुलबाट युवतीहरूलाई अपहरण गरेर लिएर आउने, युवतीभन्दा पनि किशोरीहरूलाई अपहरण गरेर लिएर आउने र आतङ्कवादी बोको हरामका आतङ्कवादीहरूले तिनीहरूलाई सन्तान उत्पादनका लागि अथवा यौन दासी बनाउनका लागि प्रयोग गर्ने एउटा परिस्थिति एकदम। त्यसमा मुस्लिम युवती किशोरीहरूलाई पनि लान्थे। अब विशेष गरेर इसाईहरू त झन् उनीहरूको चाहिँ लक्ष्यमा नै थिए भने इसाई अर्को चाहिँ त्यहाँ इसाई र उनीहरूसित कुरो नमिल्ने मुस्लिमहरूको विरुद्ध पनि नराम्ररी आतङ्कवादी हरकत गर्थे र राज्यको विरुद्ध गरि नै हाल्थे। अब नाइजेरियामा त लगभग लगभग मुस्लिम र क्रिस्चियनको जनसङ्ख्या उस्तै उस्तै छ र तिनीहरूलाई चाहिँ फेरि उत्तरवर्ती जुन नाइजेरियाको उत्तरपट्टि जुन राष्ट्र छ त्यसलाई निजर भनिन्छ। त्यो निजरमा मिलिटरी जुन्ता छ। यसको जुन वरिपरि चाहिँ फ्रेङ्कोफोन अफ्रिकाका धेरै राष्ट्रहरूमा अहिले जुन्ता छ अथवा सेनाको शासन छ। अब बेनिनमा पनि लगभग लगभग त्यो तय भइसकेको थियो, तर बेनिनमा चाहिँ त्यो हुन सकेन, सैनिक कु सफल भएन। होइन भने सबैतिर क्यामरुनमा अब 92 वर्षको एउटा वृद्धलाई फेरि राष्ट्रपति बनाइएको छ, त्यो पनि अप्रत्यक्ष रूपमा सेनाकै शासन हो। र वरिपरिको सैन्य शासनहरूले चाहिँ ती आतङ्कवादीहरूलाई कुनै न कुनै किसिमको पृष्ठपोषण गरिरहेका थियो, सहयोग गरिरहेका हो। र त्यस पछाडिको सबभन्दा ठुलो चाहिँ नेचुरल ग्यासको राजनीति पनि थियो। तर म अहिले त्यो नेचुरल ग्यासको राजनीतिमा म गइनँ। अहिले चाहिँ मूलत अमेरिकाले त्यहाँ एउटा विषयलाई लिएर मैले एयर स्ट्राइक गरेँ भनेर सार्वजनिक गरेको छ। ट्रम्पले अब आफ्नो वक्तव्यमै भनेका छन् कि त्यहाँका इसाईहरूमाथि एकदम ज्यादती गरेको, क्लिन्जिङ गरेको र लिन्चिङ गरेको हुनाले नै यिनीहरूमाथि अमेरिका जाई लागेको हो, त्यसकारण एयर स्ट्राइक गरेको हो भनेर अमेरिकाको वक्तव्य आएको छ। नाइजेरियाको सरकारले को सहमतिमा नाइजेरिया सरकारको चाहिँ सूचनाको आधारमा नै, खुफिया सूचनाको आधारमा नै त्यो स्ट्राइक भएको भनेर अमेरिकाले पनि पुष्टि गरेको छ, नाइजेरिया सरकारले पनि त्यो भनेको छ। त्यसका अतिरिक्त ती जो आतङ्कवादी हुन् ती आतङ्कवादीले चाहिँ क्रिस्चियनलाई मात्रै नभएर मुस्लिमलाई पनि त्यतिकै दुःख दिएका थिए, धर्म विशेषको होइन, उनीहरूको क्रियाकलाप विशेषको कारणले यो काम भएको हो भनेर नाइजेरियाको अहिलेको प्रशासनले चाहिँ त्यो कुरा भनिरहेको छ। अब उनीहरूको आन्तरिक बाध्यताको पनि विषय होला, तर यसको सबभन्दा ठुलो दक्षिण एसियामा चाहिँ अर्थ के त? एउटा अर्थ त हेर्नुहोस्, अफ्रिकाको सबैभन्दा ठुलो जनसङ्ख्या भएको र सबैभन्दा शक्तिशाली राष्ट्रमध्येको एकमाथि अमेरिकाले यसरी चाहिँ मतलब एयर स्ट्राइक गरेको छ त्यहाँभित्र। यद्यपि त्यो राष्ट्रले नै चाहिँ मतलब सहमति जनाएको छ, तर त्यसको अर्थ के हो भने त्यति शक्तिशाली राष्ट्रले पनि अहिले इस्लामिक आतङ्कवादी, इस्लामिक रेडिकलाइजेसनबाट निर्माण भएका आतङ्कवादीलाई नियन्त्रण गर्न सकिरहेको छैन। त्यसको आलोकमा दक्षिण एसियाले कसरी सोच्ने भन्ने चाहिँ महत्त्वपूर्ण लेसन हो कि। र अहिले बङ्गलादेशमा जे भइरहेको छ, अब त्यसमा म आउँछु। बङ्गलादेशमा पनि अल्पसङ्ख्यक हिन्दू र अल्पसङ्ख्यक चकमाहरू जो बुद्धिस्टहरू हुन् र केही क्रिस्चियन छन्, उनीहरूमाथि व्यापक रूपमा ज्यादती भइरहेको छ। त्यो अवस्थामा अब जसरी अमेरिकाले संसारभरिका क्रिस्चियनहरू समुदायका मानिसहरूमा भिन्न भिन्न मतका होलान्, त्यो जनसङ्ख्यामा कुनै पनि राष्ट्रले चाहिँ ज्यादतीपूर्ण व्यवहार गर्यो अथवा कुनै आतङ्कवादी सङ्गठन गैर राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गर्यो भने जहाँ गएर पनि तिनीहरूको रक्षा गर्ने दायित्व मेरो हो भन्ने अमेरिकाको अहिलेको निर्णय र क्रियाकलापले प्रमाणित गरेको छ। त्यसो भए हिन्दूहरूमाथि र बुद्धिस्टहरूमाथि त्यस्तो प्रकारको क्रियाकलाप भयो भने संसारभरिका हिन्दू, बुद्धिस्ट, जैन, सिखहरूको कस्टोडियन चाहिँ को हो त? अब प्रश्न यहाँनिर आउँछ। संसारभरिका इसाईहरूको कस्टोडियन पश्चिम युरोप र अमेरिका भए भने संसारभरिका हिन्दूहरू, जैनहरू, सिखहरू, बुद्धिस्टहरूको कस्टोडियन चाहिँ को हो? अब भारतमा त्यत्रो ठुलो जनसङ्ख्या छ, अहिले नेपालले के गर्नु पर्थ्यो भनेर म पहिले बोलिसकेको छु र त्यसबाट मेरो चाहिँ ठुलो के भने राज्यप्रति र राजनीतिक दलप्रतिको मेरो एक किसिमले भद्रा आक्रोश पनि पोखिसकेको छु। भने अब हिन्दुस्तानले अथवा भारतले चाहिँ अब बङ्गलादेशमा चकमा र हिन्दूहरूको अधिकारको लागि अब स्ट्राइक गर्ने उसले पनि त्यो अधिकार राख्छ कि राख्दैन? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। अब अहिलेको वस्तुगत स्थिति हेर्दा के देखिन्छ भने लगभग लगभग 10वटा ग्यारिसन, सेनाको ग्यारिसन चाहिँ वरिपरि उसले डिप्लोय गरेको देखिन्छ र तैनात अवस्थामा राखेको जस्तो देखिन्छ। र केही रिपोर्टहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट आएका छन्। अब उसले बङ्गलादेशको उत्तर पश्चिम चोसो जुन छ, भारतको चिकन नेकसित जोडिएको, त्यो चिकन नेकसितै जोडिएको बङ्गलादेशको चिकन नेक पनि छ, जसलाई चाहिँ अब रङपुर जिल्लाको भजनपुर चिकन नेक हो। त्यो भजनपुर चिकन नेकमाथि अब भारतले विशेष निगरानी गरेको देखिन्छ। त्यो भजनपुर चिकन नेककै छेउमा पर्छ लालमनिरहाटको एयरबेस। त्यसमा त कुचबिहारदेखि मुनि पर्ने हुनाले अब भारतको त चिकन नेक के छ भने एल भएर गएको छ, एकातिर भुटान र बङ्गलादेशबाट चेपिएको छ, एकातिर नेपाल र बङ्गलादेशबाट चेपिएर दुईवटा चिकन नेक छन्। त्यो अवस्थामा कुचबिहार चाहिँ अब बङ्गलादेश र भुटानको बिचको चिकन नेक हो, त्यो ठाउँको नजिक पर्छ र त्यो ठाउँमा अहिले चाहिँ तैनाती म्यासिभ रूपमा देखिएको छ। अर्को त्रिपुरातिर र सिलेटको पूर्वपट्टि पनि चाहिँ मेघालयतिर पनि राम्ररी भारतको तैनाती देखिन्छ। अब मेघालयको ठाउँहरू अलिकति निर्जन छन्, पहाडी मुलुक पनि छ भने अब त्रिपुराको चाहिँ अलिकति सहर ठाउँ छ। तर त्रिपुराको तैनाती किन महत्त्वपूर्ण छ भने त्रिपुराको दक्षिणी चुसोले एउटा बङ्गलादेशको चिट्टागाउँ क्षेत्रको चिकन नेक निर्माण गर्दछ, त्यसलाई फेनी चिकन नेक भनेर भन्छ। त्यसको त मेरिटाइम अथवा सामुद्रिक तटदेखिको दूरी पनि गर्ने हो भने लगभग 60 किलोमिटरको त्यो चिकन नेक छ। त्यो चिकन नेक चाहिँ के कारणले महत्त्वपूर्ण छ भने त्यसको पूर्वपट्टि पुरै चिट्टागाउँको चाहिँ उत्तरपट्टिका जुन पहाडी क्षेत्र छन् र त्यो फेनी चिकन नेकको पूर्वपट्टिको पहाडी क्षेत्र छ, त्यो पुरै चकमा क्षेत्र हो र त्यो बर्माको बोर्डरमा पर्दछ त्यो चाहिँ। त्यसकारण बर्माले पनि त्यहाँ पहिलेदेखि नै चाहिँ त सिमानामा चाहिँ रोहिङ्गाको विषयलाई लिएर त कचपच परेकै छ। तीमाथि त्यो चकमाहरूलाई जुन अहिले चाहिँ दुःख पाइरहेका छन्, चकमाहरूको विरुद्ध क्लिन्जिङ र लिन्चिङ भएको छ, त्यो हिसाबले बर्माले पनि चाहिँ आफ्नो सेनाहरू तैनाती गरेको छ भने त्रिपुरामा भारतले पनि 2-3 ग्यारिसन चाहिँ सेनाहरू तैनात गरेको अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कभर गरिरहेका छन्। अब बर्मासित कालादान प्रोजेक्टको कारणले भारत त धेरै चाहिँ मतलब यो बर्माको नेसनल इन्ट्रेस्टलाई को कारणले पनि भारत जोडिएको छ कालादान मल्टिमोडल ट्रान्सपोर्ट प्रोजेक्टमा। त्यो हिसाबले बर्माले उताबाट र भारतले त्रिपुरातिरबाट गरेर चिकन नेकमाथि प्रहार भयो भने के अवस्था होला? अब बङ्गलादेशको टोटल मिलिटरी स्ट्रेन्थ भनेको त एयरफोर्स 17-18 हजारको एयरफोर्स सहित उसको चाहिँ जम्मा 1 लाख चाहिँ मतलब 60,000 जति हो, त्यसैभित्र लजिस्टिक पनि पर्छ। 10वटा ग्यारिसन उसले वरिपरि राखेको छ अलरेडी, उसको चाहिँ मतलब बागडोग्रा एयरबेस छ, अब सेनाको तुलनै छैन उसको, अथवा नेभी पनि छ उसको के अरे इन्डियाको बङ्गालको खाडीमा। त्यो अवस्थामा अब भारतले बङ्गलादेश मिसन सुरु गर्ला कि नगर्ला? अहिले दक्षिण एसियाको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो भएर आएको छ। र अर्को किन पनि अर्को यसको अर्को महत्त्व छ, जुन फेनी चिकन नेकभन्दा पूर्वपट्टिको भाग छ र फेनी चिकन नेकबाट विभाजित हुँदाको अवस्थामा रहेको जोग्राफी जुन छ चिट्टगाउँ क्षेत्र, त्यसको मेरिटाइम अथवा सामुद्रिक क्षेत्र चाहिँ र बर्माको जुन सित्तियोदेखि लिएर चिट्टागाउँको सामुद्रिक क्षेत्रसम्म चाहिँ पुरै एलएनजी अथवा प्राकृतिक ग्यासयुक्त सामुद्रिक क्षेत्र हो। र प्राकृतिक स्रोत अहिले जुन एलएनजीको दुनियाँभित्रमा जुन प्रकारको कन्फ्लिक्ट चलिरहेको छ त्यो आधारमा पनि त्यो चाहिँ धेरै महत्त्वपूर्ण क्षेत्र पर्दछ। र त्यसमा अब फेरि यहाँ अर्को महत्त्वपूर्ण पक्ष के छ भने अहिले बङ्गलादेशमा भइरहेको जुन हिन्दूमाथिको लिन्चिङ र क्लिन्जिङको विषयलाई लिएर चीनले पनि गम्भीर सरोकार व्यक्त गरेको छ र त्यसको विरुद्ध चाइना पनि उभिएको देखिन्छ। यसले अब जनताबाट अनुमोदित सरकार छैन, तर बङ्गलादेश चाहिँ बडो भल्नरेबल सिचुएसनमा भएको बेला आफ्नो फरेन पोलिसीमा उत्तेजनामा आधारित विदेश नीतिले गलत दिशातिर अग्रसर भएको छ। अब यसमा नेपालको पक्ष त मैले पहिलेदेखि प्रष्ट रूपमा बोल्दै आएको छु, कसैले राज्य पक्ष र अहिले दलहरू कसैले पनि नबोलेको अवस्था छ। तथापि नेपालले त्यहाँको हिन्दू र चकमाहरूको पक्षमा उभिनुपर्छ। यहाँसम्म कि भुटान, म्यानमार र श्रीलङ्का सहितलाई आह्वान गरेर बङ्गलादेशमा कुनै प्रकारको प्युनिसिभ इन्टरभेन्सन भयो भने त्यसको पक्षमा नेपाल पनि लाग्नुपर्छ भनेर मेरो त एकदमै मेरो चाहिँ धारणा हो र यही धारणामा यो राष्ट्रहितको धारणा हो र संसारका हिन्दूहरूको हितको धारणा हो, मानवाधिकारको पक्षको धारणा हो। यसमा सबैले यो प्रष्ट रूपमा बुझ्न जरुरी छ। अब आज म अर्को दोस्रो विषयमा प्रयोग गर्छु, यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हिजैको दिनमा इजरायलले चाहिँ सोमालील्यान्डलाई आधिकारिक रूपमा राष्ट्रको मान्यता, सार्वभौम राष्ट्रको मान्यता दिएको छ। सोमालील्यान्ड भनेको सोमालियाको उत्तर र पश्चिम क्षेत्र, जिबुटी र इथियोपियासित सटेको क्षेत्रको भूगोल हो, जसले 1991मै आफूलाई स्वतन्त्र राष्ट्र भने पनि आजसम्म कुनै संसारको कुनै राष्ट्रले त्यसलाई मान्यता दिएको थिएन। इजरायल पहिलो राष्ट्र हो त्यसलाई मान्यता दिने। यो किन महत्त्वपूर्ण छ भने इजरायललाई धेरै मुस्लिम राष्ट्रहरूले मान्यता दिएका छैनन्, जस्तो UAE, Bahrain, Oman, Jordan, Egypt, यिनीहरूसित केही राम्रै सम्बन्ध, जिबुटीसित पनि सम्बन्ध चाहिँ छ, तर यी सबै के भने उसित सम्बन्ध राखे पनि प्यालेस्टाइनको पक्षपोषणमा र पक्षधरता राख्दछन् यिनीहरूले। अब यो सोमालील्यान्ड चाहिँ सबै सुन्नी मेजोरिटी, सुन्नी मुस्लिमहरूको देश हो, 60 लाख जति जनसङ्ख्या छ र प्यालेस्टाइनलाई मान्यता नदिने र प्यालेस्टाइन होइन त्यो सबै इजरायल हो भन्ने देश हो। सुन्नी मेजोरिटीको पहिलो देश जसलाई इजरायलले मान्यता दियो र इजरायललाई पनि उसले प्यालेस्टाइनलाई मान्यता नदिएर इजरायललाई चाहिँ सोमालील्यान्डले मान्यता दिएको छ।
यो अन्तर्राष्ट्रिय राजनीतिको अत्यन्तै महत्त्वपूर्ण र धेरै ठाउँ ट्रिगर गर्न सक्ने मुद्दा हो। यद्यपि अमेरिकाका राष्ट्रपतिले यसलाई आफूले मान्यता नदिएको भनेर भनेका छन्, तर भोलि पश्चिम युरोप र अमेरिकामा पनि यसको दबाब पर्छ। अब मलाई लाग्छ कि यस पछाडि अर्जेन्टिनालाई हेर्न जरुरी छ। अर्जेन्टिनाले अब दोस्रो मान्यता दियो भने यसको लहर अर्को किसिमले अगाडि बढ्छ र मोस्ट प्रोभाब्ली धेरै सम्भव छ अर्जेन्टिनाले सोमालील्यान्डलाई मान्यता दिन्छ र राजदूतावास खोल्छ। अब इजरायलले त खोल्ने नै भयो। र यसको अर्को जियोपोलिटिकल महत्त्व के छ भने यो लाल सागरको एकतिरको गल्छिँडो भने सुएज नहर हो उत्तरको, दक्षिणको गल्छिँडो भने बाब अल मान्डब। बबल माण्डवमा चाहिँ एकातिरबाट यमन, एकातिरबाट सोमालियाकै भनौँ न एउटा क्षेत्र र जिबुटी पर्थ्यो। अब सोमालील्यान्ड त छुट्टेपछि सोमालील्यान्ड जिबुटी र यमनमा पर्ने भयो। अब उसले बबल माण्डवमा जो अहिले जहाजको आवाजाहीमा यमनका हुतीहरूले जस्तो प्रकारको दबाब दिइरहेका थिए, तिनीहरूको विरुद्ध लड्नका लागि सोमालील्यान्ड अगाडि आउँछ र त्यसमा उस्तै पर्यो भने इजरायलीहरूको सैनिक उपस्थिति पनि हुन सक्छ। यो बबल माण्डव र रेड सीमा इजरायलको वर्चस्वको लागि र यमनका हुतीलाई नियन्त्रणको लागि अत्यन्तै महत्त्वपूर्ण छ। र अर्को चाहिँ मतलब त्यसै दिन अर्को बडो नाटकीय भन्ने कि अब त वस्तु अविश्वसनीय घटना हुन्छ, दक्षिण यमनले पुरा यमनबाट अलग राष्ट्रको क्लेम गरेर छुट्टिएको घोषणा गरेको छ र व्यापक रूपमा प्रदर्शन भएको छ। यसले यमन विभाजन हुने, इथियोपिया पनि विभाजन हुने, अब दक्षिण यमन विभाजन भयो भने त्यसलाई पनि इजरायलले चाहिँ मतलब मान्यता दियो भने हुती बाहेकको यमनले पनि इजरायलसित उभिने। त्यसले त अब हुतीहरू इरानसित भएको हुनाले यो सोमालील्यान्ड र दक्षिण यमनको विभाजनले इरानलाई अदनको खाडी, लाल सागर र बबल माण्डवमा भयङ्कर ठुलो चुनौती दिएको छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण, यो अन्तर्राष्ट्रिय राजनीतिमा यो जियोपोलिटिकल महत्त्वको विषय हो। नेपाललाई त त्यत्रो खास अब असर त नपर्ला यसले, तर अन्तर्राष्ट्रिय राजनीतिमा धेरै ठुलो यसले एउटा एक किसिमको कम्पन उत्पन्न गर्न सक्छ र त्यो कम्पन त राष्ट्रसङ्घमा पुगि नै हाल्छ। राष्ट्रसङ्घमा पुगेपछि अबको अभिमत नेपालको पहिले हमासको पक्षमा उभिए जस्तो कदाचित नहोस्। यति नेपालसित सम्बन्धित सबभन्दा महत्त्वपूर्ण विषय यो हो। र हामीहरूलाई पनि त अब हाम्रो व्यापारको सानो भए पनि भारतको व्यापार त ठुलो छ। अब भारतको व्यापार ठुलो भएको हुनाले भारतको चाहिँ मतलब व्यापार सिधै हामीहरूसित जोडिन्छ, विशेष गरेर तेलको व्यापार। अब हाम्रा पनि जे जति भए पनि व्यापार हुन र त बबल माण्डव र लाल सागर त्यो सबै त फ्री जोनै र त्यसमा आतङ्कवादी क्रियाकलाप त नहुने स्थिति नै निर्माण हुनु पर्यो। पहिले पनि सबभन्दा त्यहाँ चाहिँ निर्माण हुने त्यहाँ चाहिँ मतलब लुटा, जो सामुद्रिक लुटाहरू छन् ती चाहिँ इथियोपियाबाट आउँथे धेरै। अब इथियोपियालाई टुक्र्याएर सोमालिया बनाएपछि, अरे सोमालील्यान्ड बनाएपछि त्यो नियन्त्रण होला। तेस्रो अब चाहिँ इथियोपियाको हर्न अफ अफ्रिकाको होइन पोन्टल्यान्ड भन्छ, त्यो पोन्टल्यान्डको के हुन्छ, किनभने उसले पनि सुजरेन्टीको कुरा त गरिरहेको छ। अब सुजरेन्टीबाट सोभरेन्टीमा पोन्टल्यान्ड पनि जान सक्छ। यो त अब यो जुन युक्रेनबाट पोलिटिकल जोग्राफीको परिवर्तनको अध्याय अगाडि बढ्दै बढ्दै आइरहेको छ नि, अब यो पोलिटिकल जोग्राफीको यो महत्त्वपूर्ण एउटा राष्ट्रसङ्घको सदस्य भएको अर्को राष्ट्रको पोलिटिकल जोग्राफीमै परिवर्तन भयो है। अब पोलिटिकल जोग्राफी दक्षिण एसियामा पनि ट्रिगर गर्छ कि गर्दैन, अरूतिर कहाँ कहाँ ट्रिगर गर्छ हेर्दै जाउँ। आजलाई अन्तर्राष्ट्रिय रूपमा घटित यी दुईटा मुद्दा चाहिँ मैले भन्नै पर्छ भन्ने मलाई लागेर यहाँहरू समक्ष प्रस्तुत गरेँ। धन्यवाद।